अझ पनि सुधार्नुपर्छ, आक्रोशमा होइन। अब म साइबर क्राइमको तँलाई मुद्दा हाल्छु, फलानलाई मलाई चाहिँ हुन्छ, म मरिदिन्छु, तँलाई पारिदिन्छु, यस्ता कुरा बिल्कुल होइन, यस्ता कुरा बिल्कुल गर्ने होइन, यस्ता कुरा एकदम गलत छ। भनेपछि आफूले आफूलाई सुधार्नु पर्यो। अर्कालाई दबाबमा चाहिँ अर्कालाई चाहिँ धम्काउने, अर्कालाई उ गर्ने भनेपछि यो जे पनि गर्न पाइन्छ महिला भयो भन्दैमा जे पनि गर्न पाइन्छ, मनलाई गर्न पाइन्छ होइन। त्यस कारण त मेरो भाषामा त मैले भन्छु, यस्ता महिला त चुल्टासँग ल्याएर रोडमा पेट्रोल खाएर बाल्नुपर्छ। मेरो श्रीमती हो भनेदेखि म त मुद्दा लड्दिनँ यस्ता यस्ता बन्दना जस्ता महिलाहरू धेरै भयो भनेदेखि धेरैका घर बिग्रिन्छ, धेरै श्रीमान र श्रीमती बिचको मनमुटाव हुन्छ। भनेपछि यस्तो समाजका यस्तो समाजका कलङ्कहरू हुन्, समाजका किराहरू हुन् होइन। भोलि एउटा बन्दना, दुईटा बन्दना, तिनवटा बन्दना, हजारौँ बन्दना भयो भनेदेखि त समाज त दूषित र दुर्गन्धित भइहाल्छ नि। त्यस कारणले यस्ता कुराहरूमा कानुनी कुराहरू आजै बन्नुपर्छ। कानुनका होइन चिन्नुहुन्छ नि वकिलहरू, धेरै वरिष्ठ वकिलहरू मैले पनि चिन्छु होइन, म आफै पनि एउटा लयर भएको हैसियतले पनि भन्छु। कानुनको धारामा हेर्नुहोस्, कानुनको पानामा हेर्नुहोस्, तपाईँले यस किसिमका जुन कानुनको उपचार चाहिँ तपाईँ भेट्नुहुन्न। अमेरिकामा चाहिँ भर्खर डिभोर्स गर्न पाइन्छ, भर्खर श्रीमान र श्रीमान चाहिँ बिच बेलुका सम्बन्ध हुने बेला पनि अलिकति मनमुटाव भने श्रीमतीले भोलि पल्टै गएर अदालतमा रिट हाल्छिन्। त्यो वेस्टर्न कन्ट्रीमा हो। तर हामी कहाँ त्यो छैन। हामी कहाँ कल्चर छ, हामी कहाँ संस्कृति छ, हाम्रो क्राइटेरियाहरू छन्, हामी कहाँ त्यो चाहिँ हुँदैन। ती तिनवटा चाहिँ सम्म पुग्दाखेरि पहिलो श्रीमान त भयो, पहिलो श्रीमान त टाउको हल्का भएको होला, दोस्रो तेस्रो भइसकेपछि त बरु आनन्द भयो भनेर चाहिँ त्यो पैतालाको खिल निकालेको जस्तो भएको होला उसलाई चाहिँ, यस्तो लाग्छ मलाई चाहिँ। श्रीमान मलाई त कुट्थ्यो, रक्सी खाएर पिट्थ्यो, खान दिँदैन थियो, लाउन दिँदैन थियो, अर्कोसँग बोल्न दिँदैन थियो, मलाई त जाँड खाएर दिनका दिन कुट्यो भनेपछि कुट्थ्यो कि कुट्दैन थियो? त्यो श्रीमान हेर्न जाँदैन त्यहाँ। श्रीमानले हेर्न जाने भए पो श्रीमानले हो रहेछ कुट्थ्यो, कुट्दो रहेछ भन्नु। अब श्रीमान जाँदैन त्यहाँ होइन। श्रीमान नगइसके पछाडि कुट्थ्यो कि कुट्दैन थियो त, तर त्यो रोइदिएको हिसाबले श्रीमानजीले प्रमाणित गरिदिनु। कानुनकै कमजोरीका कुराहरू भए प्रमाण हुँदाहुँदै हातमा बिहे दर्ताको प्रमाण भएपछि त यतातिर चाहिँ जो भूमिराज खत्री त यिनी त अन्यायमा पऱ्यो नि त होइन। कानुनले त्यो प्रमाणलाई चाहिँ, त्यो लाइसेन्सलाई चाहिँ मान्यता दिने कि नदिने? रहँदैन, त्यो विचाराधीनमा रहँदै रहँदैन। जब साइबर क्राइमको मुद्दामा त्यो छुटिसके पछाडि, ऊ छुटिसकेपछि त्यो विचाराधीनमा रहँदैन, त्यो खारिज, त्यहीँ खारिज भइसक्यो जब छुटिसकेपछि।
तर वन्दनाले बारम्बार भन्छन् म अदालतमा बोल्छु, मेरो विचाराधीन रहेको मुद्दामा मिडियाले किन ज्यादती गर्यो भनेर उनले भन्छन् होइन।
हजुर।
यो भन्दै गर्दाखेरि के देख्नुहुन्छ उनको यो दम्भभित्र के छ?
होइन, मिडिया भनेको एउटा समाजको दर्पण हो, समाजका कुराहरूलाई जस्ता तस्तै ल्याउनु मिडियाको धर्म हो। अब बन्दना जस्ता मान्छेहरूलाई चाहिँ केही हुँदैन। जब मान्छेलाई कहाँनिर लाज हुन्छ भन्नुहुन्छ भनेदेखि कपडा लगाइराख्दाखेरि लाज हुन्छ, कपडा खोलेर नाङ्गिएपछि लाज हुँदैन, इज्जतको पनि डर हुँदैन।
हो, यही विषयमा उनले के भन्छन् भने तैँले मलाई नङ्ग्याइस् भन्छन् हामीलाई।
हो हो
के लाग्छ तपाईँलाई, अनलाइन पानाले बन्दना बानियालाई नङ्ग्याए?
होइन, तिनी अलरेडी नङ्ग्यायो होइन, अलरेडी नाङ्गो देखिन्छ हो। रामेलाई श्यामेले मार्छु भन्यो, तर त्यो रामेले श्यामेलाई मारेन, अर्को चाहिँ व्यक्तिले मारिदियो। तर को पर्छ? त्यो श्यामे भन्ने व्यक्ति पर्छ।
हजुर।
किनभने उसले मार्छु भनेको थियो, 10 ठाउँमा गएर आए भनेर माइतमा पनि खेदिहाल्छन्। घर त झन् हुँदै भएन, घर 10 ठाउँ पहिलो गएपछि घर त हुँदै भएन भनेपछि अनि सहारा त हुँदैन, अनि गालाको रगत पनि बिक्री हुन छोड्छ, गालाको रगत बिक्री हुँदैन, बिक्री नभएपछि कहाँ जाने त? अन्तिममा कहाँ जाने भन्दाखेरि रत्नबार गेटा। बन्दना खुर्का त त्यो कुरा स्वीकार्दिन, ऊ त पाखुरै सुर्किने हो। के प्रमाण छ त मसँग, तपाईँहरूसँग के गरेँ भनेपछि त त्यो भन्ने बित्तिकै त कहाँ जानुपर्छ? कानुनी उपचारमा जानुपर्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, हामी छौँ अहिले अनलाइन पाना संवादमा। आज हामी विविध विषयमा छलफल गर्नेछौँ। विशेष गरी पछिल्लो समयमा एउटा घटना अनलाइन पानामा आइरहेको छ, त्यो भनेको रमेश कटवाल, बन्दना बानिया र भूमिराज खत्री, त्यसै गरी बिक्रम गौतम, चार पात्र र त्यसै गरी अर्को एकजना 9 वर्षीय सानो छोरा पनि छ। यो विषयलाई हामीले अगाडि बढाइरहेका छौँ र हामी यो विषयमा स्थलगत अध्ययन पनि गर्नेछौँ, अध्ययनका रिपोर्ट तपाईँहरू सामु प्रस्तुत गर्नेछौँ र समाजमा विभिन्न अभियानमा जोडिएका व्यक्ति व्यक्तित्वहरूसँग यो विषयको समीक्षा पनि हामी गर्नेछौँ। समाज कता जाँदैछ, के भइरहेको छ, यसरी नै छलफल गर्नको लागि आज हामीसँग उपस्थित हुनुहुन्छ चलचित्र निर्देशक तथा सामाजिक अभियन्ता पनि हुनुहुन्छ उहाँ हरि उदासीज्यू। तपाईँलाई स्वागत छ।
Thank you so much, नमस्कार।
अहिले के गर्दै हुनुहुन्छ? लकडाउन खुल्यो, चलचित्र बन्न थाले। अब
लकडाउन बिस्तारै सहज हुँदैछ, फेरि लकडाउन हुन्छ रे भन्ने हल्ला पनि चलिरहेको छ, तर हामीले हाम्रो कामलाई तीव्र बनाइरहेका छौँ र अब तिहार पछाडि नयाँ चलचित्रको लागि तयारी गरिरहेको छौँ। एउटा गाना रेकर्डिङ भएको छ, स्क्रिप्टमा बसिरहेको छु र फिलहाल चाहिँ दर्पण समाजको भन्ने समाजमा विभिन्न किसिमका घटेका घटनालाई विषयवस्तु बनाएर एउटा टेलिचलचित्र निर्माण गर्ने भनेर चौथो श्रृङ्खलामा हामी पुगिरहेका छौँ र छिट्टै नै अर्को फेरि दुईवटा चलचित्रमा पनि यसै साथ जोडिँदैछु म।
तपाईँहरू चौथो श्रृङ्खला निर्माण गर्दै हुनुहुँदो रहेछ, तर आज हामी यहाँ छलफल गर्दैछौँ तेस्रो श्रीमानको।
हजुर हजुर
ओखलढुङ्गा माइती भएकी बन्दना बानिया जो 26 वर्षकी भनिएको छ र उहाँले पहिलो विवाह गर्नुभएछ रमेश कटुवाल ओखलढुङ्गामै।
हजुर हजुर हजुर
उहाँसँग एउटा 9 वर्षको छोरो छ होइन, छोरो पनि हामीले भिडियो प्रस्तुत गरिसकेको छौँ, हेर्नुभयो होला होइन।
हजुर हजुर हजुर
त्यसै गरी त्यहाँ उहाँले डिभोर्स गरेर, सम्बन्ध विच्छेद गरेर उहाँले फेरि बिहे गर्नुभएछ भूमिराज खत्री जो खोटाङको हुनुहुन्छ र त्यसपछि उहाँलाई पनि छोडेर उहाँलाई धोका दिएर बिक्रम गौतम भन्ने काभ्रेको चाहिँ व्यक्तिसँग उहाँले अहिले तेस्रो विवाह गर्नुभएको छ होइन।
हजुर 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 हजुर।
यो श्रृङ्खला हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई? चलचित्र हेरे जस्तो लागेन?
यो चाहिँ चलचित्रमा चाहिँ अब तपाईँ तुलसी सरलाई पनि कथावस्तु अब तपाईँले पनि लेख्नुपर्ने भयो यो चाहिँ होइन, मलाई जस्तो लाग्छ। र यो घटना नौलो होइन। हेर्नुहोस्, मैले यस्ता पनि महिला देखेको छु जो एकै ठाउँमा दुईवटा श्रीमान लिएर बसेका महिला पनि मैले देखेको छु। उहाँलाई मिडियामा ल्याउन धेरै प्रयास गरेँ, कोसिस गरेँ र उहाँ आउन चाहनु भएन होइन। र यो सरसर्ती हेर्दाखेरि हाम्रो समाज कता गइरहेको छ, हामी कता गइरहेको छौँ होइन, के हुन आँटेको छ, अचम्म लाग्दो छ। र सरस्वती यी सबै घटनाहरूलाई चाहिँ हामीले हेर्दाखेरि हामी कहाँ चाहिँ पुरुषवादी भनेर भन्ने गर्थे नि त होइन र। पुरुषवादी समाज महिलालाई चाहिँ घरेलु हिंसामा राख्छन्, महिलालाई दमन गर्छन्, शोषण गर्छन्, महिला पीडित छन् भनेर भनिराख्दाखेरि अब यो पुरुषवादी चाहिँ होइन, महिलावादी समाज चाहिँ अब भइरह जस्तो मलाई लाग्छ। किनभने कानुनको पानामा खोज्न जानुहोस् तपाईँ, कानुनका होइन चिन्नुहुन्छ नि वकिलहरू, धेरै वरिष्ठ वकिलहरू मैले पनि चिन्छु होइन, म आफै पनि एउटा लयर भएको हैसियतले पनि भन्छु। कानुनको धारामा हेर्नुहोस्, कानुनको पानामा हेर्नुहोस्, तपाईँले यस किसिमका जुन कानुनको उपचार चाहिँ तपाईँ भेट्नुहुन्न। यदि कानुनको उपचार भेट्नुहुन्थ्यो भनेदेखि वन्दना चार चारवटा श्रीमान अथवा ती तीनवटा श्रीमानको, अब चारवटामा चाहिँ प्रोसेसमा हुनुहुन्छ होला सायद उहाँ होइन, यो ती तीनवटा चाहिँ श्रीमानसँग चाहिँ फेरबदल गरेर चाहिँ उहाँ बस्नुहुन्न थियो कानुनले यदि त्यस्तो खालको एउटा धारा थियो भनेदेखि होइन। स्वत रूपमा कानुनको धारा छैन भन्ने कुरा यसैले प्रमाणित गर्छ। खुल्लियाम उहाँ हुनुहुन्छ, ती तीनवटा श्रीमान चाहिँ उहाँले हल्लाइरहनु भएको छ भनेदेखि उहाँले त यहीँ नै अमेरिका ल्याइदिनु भयो। हेर्नुहोस्, अमेरिका त पाइन्छ यस्तो कुराहरू, अमेरिकामा चाहिँ भर्खर डिभोर्स गर्न पाइन्छ, भर्खर श्रीमान र श्रीमान चाहिँ बिच बेलुका सम्बन्ध हुने बेला पनि अलिकति मनमुटाव भने श्रीमतीले भोलि पल्टै गरेर अदालतमा रिट हाल्छिन्। त्यो वेस्टर्न कन्ट्रीमा हो। तर हामी कहाँ त्यो छैन। हामी कहाँ कल्चर छ, हामी कहाँ संस्कृति छ, हाम्रो चाहिँ हाम्रो क्राइटेरियाहरू छन्, हामी कहाँ त्यो चाहिँ हुँदैन। र अर्को कुरो मलाई एउटा अचम्म लागेको कुरो चाहिँ जस्तो भन्न केटाले दोस्रो श्रीमती ल्याउँदा बहुविवाह हुन्छ र बहुविवाहको कानुन लाग्छ होइन। अब यसलाई चाहिँ यो वन्दनाको केसमा चाहिँ वकिल साहबलाई म सोध्न चाहन्छु, न्यायाधीशलाई नै यहाँ प्रश्न, यदि उहाँले हेर्नुभएको छ भनेदेखि अर्डर भन्नुहुन्छ जो न्यायालयमा बस्ने उहाँलाई सोध्न चाहन्छु होइन, यो केटाले दोस्रो विवाह गर्दा बहुविवाह लाग्छ भनेपछि वन्दनाले तेस्रो विवाह गर्दा वन्दनालाई चाहिँ के भन्ने चाहिँ के भनेर सम्बोधन गरिन्छ होइन, कानुनी भाषामा चाहिँ के भनिन्छ भनेपछि मलाई यस्तो चाहिँ एउटा कौतूहल जाग्यो। भनेपछि तपाईँको यसले गर्दाखेरि एउटा हामी कहाँ चाहिँ कस्तो छ भनेदेखि समाजमा विकृत र विसङ्गति पछिल्लो समय त भयङ्कर भयङ्कर। र अब मैले चाहिँ अलिकति समय पाएको खण्डमा धेरै वकिलहरूसँग पनि मैले यस विषयमा डिस्कस गरिरहेको छु। मैले अदालतमा चाहिँ तपाईँ भएर एउटा रिट हाल्नु पर्यो। कुन रिट भन्नुहुन्छ भनेदेखि महिलालाई दिएका अनावश्यक कानुनका धाराहरू खारेज हुनु पर्यो अब होइन। मैले त पहिलेदेखि तपाईँहरूको मिडिया पनि मैले बोल्दै आएको छु, महिलालाई यस किसिमको कानुन चाहिँ उसभित्र राख्ने भनेदेखि भोलि कमान्डलु बोकेर चाहिँ श्रीमान चाहिँ पशुपतिमा चाहिँ जानुपर्ने हुन्छ, जोगी बन्नुपर्ने हुन्छ। किनभनेदेखि अहिलेको अधिकांश लगभग लगभग तपाईँको 90% पुरुषहरूले श्रीमतीको नाममा जायजथा सबै गरिदिएका हुन्छन्। हेर्नुहोस्, घर पुरुषको नाममा हुँदैन, महिलाकै नाममा हुन्छ, सबैलाई थाहा भएकै कुरो हो होइन। अब सानो गाडीदेखि लिएर गाडी छ भने गाडी पनि श्रीमतीको नाममा हुन्छ, घर श्रीमतीको नाममा, जग्गा श्रीमतीको नाममा, जग्गा जमिन जे छ जायजथा सबै श्रीमतीको नाममा हुन्छ। त्यो त डुकुलन्ठन फुकुलन्ठन हुन्छ, श्रीमान त केही पनि हुँदैन उसँग भनेपछि अब त्यो कुम्लो कुटुरो बोकेर श्रीमती जान्छे, कानुनी उपचार छैन। अब सिँगौरी खेल्नुपर्ने हुन्छ। सिँगौरी खेल्दाखेरि ऊ फुटपाथमा हुन्छ, श्रीमती त्यहाँबाट अर्कैसँग गइसकेको हुन्छ, त्यहाँबाट फेरि अर्कैसम्म जग्गा बेचे जस्तो के चार आना घरेडी बेचे जस्तै यो श्रीमती चाहिँ महिलाहरूको चाहिँ व्यवहार अहिले आएर होइन, एउटाले फेरि किन्छ, अर्कोले खरिद गर्छ, अर्कोले खरिद गर्छ। भनेपछि वन्दनाको केसमा ती तीनवटासम्म पुग्दाखेरि, ती तीनवटा चाहिँ सम्म पुग्दाखेरि पहिलो श्रीमान त भयो, पहिलो श्रीमान त टाउको हल्का भएको होला, दोस्रो तेस्रो भइसकेपछि त बरु आनन्द भयो भनेर चाहिँ त्यो पैतालाको खिल निकालेको जस्तो भएको होला उसलाई चाहिँ, यस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको चाहिँ नि फेरि एउटा कुरा के छ भने यो घटनामा जस्तो बहुविवाहको कुरा, बहुविवाहको इस्यु उठ्दाखेरि छ नि, भूमिराज खत्रीसँग पनि वन्दना बानियासँग विवाह गरेको प्रमाणपत्र छ, अहिलेको विक्रम गौतमसँग पनि वन्दनासँग विवाह गरेको प्रमाणपत्र छ।
हजुर हजुर हजुर। होइन, यो चाहिँ कस्तो हुन्छ भनेदेखि बिहे दर्ता जस्तो कानुन, यही त कानुनका कुरा गरिरहेको छु मैले। जस्तो बिहे दर्ता गर्दाखेरि केटीका ब्याकग्राउन्डका कुराहरू, नागरिकता यहाँ भनेपछि अब नागरिकता कतिवटा बनाउनु त्यसो भए अब नागरिकताको कुरा हेर्नुहोस् भनेपछि पहिलो श्रीमानको नामले त्यो नागरिकता चल्दैन होला नि, होइन?
हजुर, नागरिकता नि बनिसक्यो अहिले विक्रम गौतमसँग।
विक्रम होइन। अनि नागरिकता कतिवटा दिन्छ राज्यले? मलाई यो एउटा प्रश्न गर्नु, राज्यसँग नै प्रश्न गर्नु मन लागिरहेको छ मलाई त एउटा अचम्म। नागरिकता एउटा मान्छेलाई कतिवटा नागरिकता दिने? नागरिकता त एउटा हुन्छ होइन? नागरिकताको ठाउँमा हुन्छ पति र चाहिँ बाबुको नाम र पतिको नाम चाहिँ तल हुन्छ कि, पतिको नाम कतिवटा लेखिन्छ त्यो नागरिकताको उसमा चाहिँ कतिवटा लेखिन्छ? मलाई त्यो एउटा कानुनी कुरामा भनेपछि उसको नागरिकता खारिज हुने कि नहुने, अब यस्तो खालको कुराहरू कानुनी कुरा गर्नुपर्दा कानुन हाम्रो देशको कानुनमा अल्मल्ले कि म आफै एउटा कानुनको भएर म आफै कानुनभित्र म अल्मलिरहेको छु कि म आफै बुझिरहेको थिइनँ। मैले त बुझिनँ भनेदेखि अब यहाँका अधिकांश मान्छेले कसरी बुझ्लान् कानुनलाई भनेपछि अप्ठ्यारो प्रश्न। भनेपछि अब बिहे दर्ता पटक्कै पछि, नागरिकता पटक्कै पछि, श्रीमानको त्यो खाली ठाउँ पटक्कै पछि भरिने भनेदेखि चाहिँ अब कानुनी हिसाबले कसरी हामी कसरी जाने, कसरी चाहिँ फेस गर्ने भन्ने खालको कुरा आउँछ। भनेपछि अब यसरी कानुनले छुट दिँदै जाने भनेदेखि होइन, धेरै बन्दनाले धेरै चाहिँ ती खत्रीहरूलाई चाहिँ दुःख दिन्छ नि त। त्यस कारणले अब यो कानुनको धारा सचिने कि नसचिने, यसका चाहिँ धाराहरू महिलाहरूलाई दिएका गलत किसिमका जुन त्यो चाहिँ अधिकारहरू जुन प्रयोग गरेर जुन अहिले भइरहेको छ होइन, पुरुषमाथि दमन र शोषण भइरहेको छ। महिलालाई त मैले अझ के भनेको छु भनेदेखि हेर्नुहोस्, महिलाको हकमा त श्रीमानको अगाडि रोइदिए पुग्छ। श्रीमान मलाई त कुट्थ्यो, रक्सी खाएर पिट्थ्यो, खान दिँदैन थियो, लाउन दिँदैन थियो, अर्कोसँग बोल्न दिँदैन थियो, मलाई त जाँड खाएर दिनका दिन कुट्यो भनेपछि कुट्थ्यो कि कुट्दैन थियो? त्यो श्रीमान हेर्न जाँदैन त्यहाँ। श्रीमानले हेर्न जाने भए पो श्रीमानले हो रहेछ कुट्दो रहेछ भनेर, अब श्रीमान जाँदैन त्यहाँ होइन। श्रीमान नगइसके पछाडि कुट्थ्यो कि कुट्दैन थियो त, तर त्यो रोइदिएको हिसाबले श्रीमानजीले प्रमाणित गरिदिनु भयो होइन। निजलाई रक्सी खाएको उसमा चाहिँ यो भयो चाहिँ एउटा चाहिँ कुटपिट गरेको हिसाबले निजलाई चाहिँ अब चाहिँ सजाय निजलाई हुन्छ। अब त्यो रोइदिने महिलाको नाटकीय त्यो ढङ्गल भएको त्यो महिलाहरूलाई कानुनी उपचार छैन भनेपछि तपाईँ जानुहोस् कुनै पनि, अहिले पनि तपाईँ भन्नुहोस्, अहिले तपाईँले पनि मलाई भन्नुभएको छ मलाई चाहिँ यही विषयमा चाहिँ मलाई बन्दनाले धम्क्याएकी छिन्, हामीलाई धम्क्याएकी छन्, हामीलाई चाहिँ यसो भन्ने भनेपछि अब त्यो जानुहोस्, त्यो विषयमा कानुनको धारामा जानुहोस्, कहीँ पनि तपाईँले भेट्नुहुन्न। हेर्नुहोस्।
एउटा के छ भन्दाखेरि वन्दना बानियाले उनलाई 16 दिनसम्म साइबर क्राइमको केस लगाएर थुन्दाखेरि उनको दाबी के छ भन्दाखेरि म एनएमबी ब्याङ्कमा काम गर्थेँ, भूमिराज खत्री पनि त्यहाँ काम गर्दा रहेछन्, तालिमको क्रममा हाम्रो भेट भयो, नम्बर आदान प्रदान भयो, कहिलेकाहीँ फोन गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
एक दिन मलाई फोन गरेर उहाँले पैसा माग्नुभयो, आपत छ भन्नुभयो, बिजोग छ भन्नुभयो, उहाँले 7 लाख रुपियाँ माग्नुभयो, मसँग पैसा छैन भने उहाँले गहना बेचेर देऊ भन्नुभयो। मैले गहना बेचेर 3,20,000 पैसा आयो र 3,80,000 आफन्तसँग मागेर 7 लाख रुपियाँ पैसा दिएँ मैले।
हजुर
र त्यो पैसा दिनुपर्छ भनेर चाहिँ भूमिराजले बहाना गरेको भनेर चाहिँ यो कुरा आएको थियो। र प्रेस काउन्सिलमा हामी विरुद्ध उजुरी गर्दा पनि यही बेहोरा छ होइन।
उजुरी पर्यो। हजुर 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 हजुर
यो हुँदै गर्दाखेरि हामीले भनेको थियौँ सत्य तथ्य के हो त त्यो गरौँ। भूमिराज खत्री के भन्छन् भन्दाखेरि मलाई केही नै चाहिएको होइन, तिमीबाट जुन व्यवहार बिग्रियो त्यो व्यवहार बनाइदेऊ र अब मैले त एउटा हातमा चाहिँ तिमीसँगको विवाह दर्ताको प्रमाणपत्र बोकेपछि अरूसँग बिहे गर्न कानुनले मलाई दिँदैन, त्यहाँ मलाई छुटकारा देऊ, डिभोर्स गरिदेऊ, भइगयो त तिमी अर्कोसँग गयौ भन्दा पनि वन्दना बानिया अहिले के गर्दैछिन् त भन्दाखेरि त्यही दाबी उनले छोडेकी छैनन्।
डिभोर्स गरिदियो। हजुर
म यो मेरो हुँदै होइन, भूमिराज गलत हो, त्यो खाते हो होइन, त्यो भनिराखेकी छिन्। अझै पनि रमेश कटवाल मेरो श्रीमान होइन भन्दैछिन् होइन।
हजुर
यी कुराहरू यत्रो धेरै प्रमाण हुँदा पनि उनले त्यो भनिरहनुको कारण के देख्नुहुन्छ?
अब यस्तो छ, जस्तो मैले भने यो कानुनकै कमजोरी भन्छु मैले, होइन?
हजुर
यसमा चाहिँ कानुनकै कमजोरी देखिन्छ। जस्तो अब तपाईँहरूलाई त्यहाँ साइबर क्राइमका कुराहरू आए, सबै कुराहरू आए, ती कुराहरू त प्रमाणित कुराहरू त यतापट्टि देखियो नि त। बिहे दर्ता छ होइन, बिहे दर्ता छ नि त, बिहे दर्ता पनि एउटा एउटा होइन, पटक पटक भइरहेका छन्।
हजुर
बिहे दर्ता छ, पटक पटक नागरिकता, अघि मैले भनिसकेँ कुराहरू ल्याइसकेँ मैले, पटक पटक बिहे दर्ता, पटक पटक नागरिकता, पटक पटक नागरिकता त्यो खाली ठाउँमा पतिको नाउँमा चाहिँ नाम त जोडेर आयो त।
हो
भनेपछि ती कुराहरूलाई चाहिँ राज्यले गर्ने कि नगर्ने, ती कुराहरूमा भनेपछि कानुनकै कमजोरीका कुराहरू भए प्रमाण हुँदाहुँदै हातमा बिहे दर्ताको प्रमाण भएपछि त यतातिर चाहिँ जो भूमिराज खत्री त यिनी त अन्यायमा पऱ्यो नि त, होइन?
हो
कानुनले त्यो प्रमाणलाई चाहिँ, त्यो लाइसेन्सलाई चाहिँ मान्यता दिने कि नदिने, होइन? यदि मान्यता नदिने भने अर्कै कुरो, कानुनले त्यो किन त्यो प्रमाण दिएको? बिहे दर्ता भन्ने कुरो खेलाँची रहेछ भन्दाखेरि तपाईँ हामीले पनि त बिहे दर्ता भनेर एउटा आफैले चाहिँ टाइप गरेर चाहिँ सिग्नेचर गरेर ल्याप चाहिँ हान्ने भइहाल्यो त, होइन? किन चाहिँ त्यहीँ गएर चाहिँ स्थानीय उसमा लिनुपर्ने हुन्छ र? भनेपछि यी कानुनका कुराहरू आए। कानुनको कुरामा यी दुःख दिने कुराहरू जुन तपाईँसँग पनि समस्या पनि जुन साइबर क्राइमको मुद्दा आयो त्यो एकदम गलत देख्छु म, त्यो आवश्यकै छैन, ती कुराहरूमा आवश्यकै छैन।
हो। होइन, सत्य तथ्य नै हालिराखेको छौँ हामीले। र उहाँहरूको कस्तो कुरा हो भन्दाखेरि हामीले भिडियो हालिसकेपछि पीडित बनेर मान्छे आइसकेपछि सञ्चार भनेको त समाजको ऐना हो नि त, होइन?
हजुर हजुर
हामीले त्यो गर्न खोज्यौँ र पीडित बनेर आइसकेपछि विषयवस्तु निस्किसके पछाडि उल्टो धम्काउने काम उहाँहरूले गर्नुभयो, होइन?
हो एकदम हजुर हजुर हजुर
हाम्रो पनि पावर हेर भन्ने तरिकाले उहाँहरू जानुभयो र हामीलाई प्रश्न आइसकेपछि हामीले त्यसको उत्तर दिनुपर्छ।
हजुर
उत्तर हामीले भिडियो मार्फतै, स्थानीय मार्फतै त्यसको उत्तर दियौँ। केही कुराहरू बाँकी छन्, त्यो पनि हामीले गर्छौँ।
हजुर
र बन्दना बानिया जसले बदमासी, एकदम चरम बदमासी गरेकी छिन्, उनले त के भन्छन् भन्दाखेरि म किन बोल्ने, म अदालतमा मुद्दा विचाराधीन छ। साइबर क्राइमको मुद्दामा केटा छुटिसक्यो भनेपछि त्यो विचाराधीन मुद्दा भएर रहिरहन्छ, के हुन्छ?
रहँदैन रहँदैन रहँदैन, त्यो विचाराधीनमा रहँदै रहँदैन। जब साइबर क्राइमको मुद्दामा त्यो छुटिसके पछाडि ऊ छुटिसकेपछि त्यो विचाराधीनमा रहँदैन, त्यो खाली त्यहीँ खारेज भइसक्छ जब छुटिसके पछाडि।
तर वन्दनाले बारम्बार भन्छन् म अदालतमा बोल्छु, मेरो विचाराधीन रहेको मुद्दामा मिडियाले किन ज्यादती गर्यो भनेर उनले भन्छन्, होइन?
हजुर
यो भन्दै गर्दाखेरि के देख्नुहुन्छ उनको यो दम्भभित्र के छ?
होइन, मिडिया भनेको एउटा समाजको दर्पण हो, समाजका कुराहरूलाई जस्ता तस्तै ल्याउनु मिडियाको धर्म हो। अब हामी कहाँ त अझ यस्ता कुराहरू, क्राइमका कुराहरू आउँछन् होइन। इन्डियामा हेर्नुहोस् कस्तो फलोअप गरिरहेको हुन्छ, इन्डियाका मिडियाहरूमा हेर्नुहोस् कस्तो सक्रिय हुन्छन्।
हो
त्यहाँ प्रधानमन्त्रीलाई पनि छोड्दैन, मिडियाले घेरेर गएर चाहिँ क्वेसन गर्छ, मिडियाले फेस गर्छ, प्रधानमन्त्रीलाई पनि त्यहाँ, नरेन्द्र मोदीलाई पनि त्यहाँ चाहिँ मिडियाले छोड्दैन। त्यस किसिमको हुन्छ मान्छे, त्यस किसिमको सक्रिय हुन्छ, साँचो र सत्य कुरा। जस्तो मिडियामा तपाईँको पीडित पक्ष आइसके पछाडि होइन, पीडित पक्षको कुरा सुनवाई भइसके पछाडि त्यो ऐना दर्पण आफै बोल्छ, मतलब ऐना छाया आफै बोल्छ होइन। पीडित पक्ष भनेर त छाया हो नि त, त्यो छायाले भन्छ होइन। यदि त्यो कुरा भन्नु छाया नै गलत भनेदेखि त्यो प्रमाण नजुट्यो भने त हामी गलत भयौँ, मिडिया गलत हुन्छ। त्यो छायाले जुन बोल्छ त्यो पीडित पक्ष आएर बोलेका कुराहरू भोलि झुटो साबित भयो भने चाहिँ साइबर क्राइम लाग्छ। यो चाहिँ हो। फेरि उसले पीडित पक्ष आयो नि, तपाईँहरूले जे जे पीडित पक्षले भनेका कुराहरू भोलि झुटो ठहरियो, झुटो रहेछ भनेदेखि फस्नुहुन्छ तपाईँहरू पनि।
हजुर हो हो हजुर
तर पीडित पक्ष यदि राइट छ, पीडित पक्षका सम्पूर्ण कुराहरू राइट छन् र उसको प्रमाण पुगेको छ, प्रमाण सबै कुरा पुगेको छ भनेदेखि तपाईँहरू त्यो साइबर क्राइममा झुटो हुनुहुन्न, र मतलब तपाईँहरू झुटो ठहरिनुहुन्न। त्यस कारणले यी कुराहरू त त्यो खत्रीबाट आइसक्यो।
हो
आइसकेपछि अब बन्दना यस्तो हुन्छ कि जस्तो भनौँ न, अब भन्दाखेरि चाहिँ गलत लाग्ला, सबै महिलाहरूलाई मैले भन्न खोजेको होइन, सबै महिलाहरू त्यस्तो पनि हुनुहुन्न, कतिपय इज्जतमा बस्नुभएको छ, कतिपय प्रतिष्ठित महिलाहरू हुनुहुन्छ, यही देशमा हुनुहुन्छ भनेपछि अब बन्दना जस्ता मान्छेहरूलाई चाहिँ केही हुँदैन। जब मान्छेलाई कहाँनिर लाज हुन्छ भन्नुहुन्छ भनेदेखि कपडा लगाइराख्दाखेरि लाज हुन्छ, कपडा खोलेर नाङ्गिएपछि लाज हुँदैन, इज्जतको पनि डर हुँदैन।
हो। यही विषयमा उनले के भन्छन् भने तैँले मलाई नङ्ग्याइस् भन्छन् हामीलाई।
हो हो हो
के लाग्छ तपाईँलाई, अनलाइन पानाले बन्दना बानियालाई नङ्ग्याए?
होइन, तिनी अलरेडी नङ्ग्यायो होइन, अलरेडी नाङ्गो देखिन्छ नि होइन, अलरेडी नाङ्गो देखिन्छ। भोलि खैर छैन, केही छैन वन्दनाजी, तपाईँले पनि हरि उदासीको मोबाइल घन्टीमा फोन बज्यो नि मलाई आपत्ति छैन, म समाजको कुराहरू चिर्ने व्यक्ति हुँ र ऐरे गैरे पनि होइन र नट्टु खैरे भन्छ नि अब हाम्रो अझ पुण्यजीको भाषामा होइन। म खरो स्वभावको मान्छे हुँ, दह्रो स्वभावको मान्छे हुँ र समाजका कुराहरूलाई यथार्थ कुराहरूमा चाहिँ म फलोअप गर्ने व्यक्ति हुँ, मलाई केही आपत्ति छैन। वन्दनाजी पहिल्यै नाङ्गिसक्नु भएको छ, जो कि एउटा श्रीमानसँग डिभोर्स गरेर अर्को श्रीमान च्यापेपछि के त्यो मान्छे कुन हदसम्म चाहिँ एउटा चाहिँ इज्जतमा हुन्छ?
त्यहाँसम्म पनि मिल्ला, असहमति भयो एकजनासँग होइन।
होइन, सुन्नुहोस् ल, म क्रमशः गर्दैछु, म क्रमशः गर्दैछु होइन।
हजुर
जस्तो नेपाली एउटा उखान छ, एक छोडी दुई, दुई छोडी तिन, तिन छोडी घिन भन्छ, घिन हुन्छ भनेपछि तिन जब भइसके पछाडि त्यो मान्छेलाई इज्जतको डर हुँदैन, होइन, केही हुँदैन।
हजुर
र अर्को कुरा एउटा समाजमा के जोडेर आएको छ भन्नुहुन्छ नि, जस्तो तपाईँ यति कुरा याद गर्नुहोस्, समाजमा चाहे केटा होस् चाहे केटी होस्, जब समाजबाट त्यो मान्छे तल झरिसकेपछि त्यसको जस्तो भनौँ न फोहोरमा के बस्छ त तपाईँ भन्नुहोस् त। अब तपाईँलाई एउटा कुरा म उदाहरण दिन्छु, बुझिहाल्नुहुन्छ। फोहोरमा के बस्छ? किरा, फट्याङ्ग्रा, झिङ्गा, होइन, लामखुट्टे दुःख दिन्छ नि त।
हो।
लामखुट्टेले त्यसैले दुःख दिन्छ, झिङ्गाले त्यसै दिन्छ, दुर्गन्ध फैलाउने, हैजा फैलाउने विभिन्न किसिमको हुन्छ नि। भनेपछि जब दुर्गन्धित मान्छे दुर्गन्धित भइसके पछाडि सङ्गत कोसँग हुन्छ? त्यस्तै व्यक्तिसँग हुन्छ, त्यस्तै व्यक्तिसँग हुन्छ, होइन। जो कि भनौँ न, अरे यार यहाँ सुन्नुहोस् न, जब महिला सिगरेटमा पुगिसकेपछि गुन्डा, प्रहरी, प्रशासन भन्दा अनर्थ लाग्यो, गलत नलागोस् है, मैले त्यो अर्थले भन्न खोजेको होइन। सबै किसिमका मान्छेहरू चाहिँ त्यहाँ हुन्छन् कि। प्रहरीले पनि कसैको कुरा सुन्दैन। ती महिलाले चाहिँ एउटा सिगरेटको महिलाले चाहिँ एउटा रोइदिनु भन्दा कि साला भनेर पुलिस पनि जान्छ, अगाडि बढिदिन्छ कि, होइन, यथार्थ बुझ्न चाहँदैन कि, होइन, तिनीहरूको कुरा सदर हुन्छ कि। र अनि तिनीहरूसँग गुन्डा पनि हुन्छन्, होइन, गुन्डा पनि हुन्छन् सबै कुरा। किन भन्दाखेरि अरे यार महिलाले त रोइदिए हुन्छ नि त, होइन, तिनको चरित्रहीन भइसकेपछि त्यही किसिमका सर्कलका मान्छेहरू हुन्छन्, त्यही किसिमका सर्कलका मान्छेहरू त्यही किसिमका भइसके पछाडि चाहिँ त्यस्तो हुन्छ। मैले भन्न खोजेको यहाँ गलत अर्थ नलाओस्, सत्य र तथ्य कसैले बुझ्न चाहँदैन, होइन, सत्य र तथ्य। एउटा प्रहरी दाईलाई पनि बोलाएर लिएर गएर मलाई त यो यसले चाहिँ मलाई त आँखा लाग्यो, यसले मलाई गऱ्यो भने प्रहरी दाई के हो भनेर बुझ्न चाहँदैन, त्यहाँ गएर चाहिँ त्यो केटाले गएर दुई झापड हानिहाल्छ नि त। मैले भन्न खोजेको त्यो ठाउँसम्म पुगेपछि पो ए त्यो कुरा ठाउँसम्म पुग्यो, यो कुरा गलत रहेछ, त्यो केटा गलत होइन रहेछ भन्ने कुरो पुग्यो। तर प्रहरी दाई त गयो नि त अगाडि, त्यो कठाल भनेपछि गलत कुरा यो हो। भनेपछि एउटा अलिकति चाहिँ लाउके खालको टाइपको, मलाई त दाइ मलाई त्यसले चाहिँ यस्तो आँखा लगाइदियो नि भनेपछि साला कसले आँखा लगायो बहिनीले हेर त भने बहिनी होइन, त्यो गएर त्यहाँ भनेपछि मतलब यस किसिमका सरसङ्गतहरू, यस किसिमका सर्कलहरू, यस किसिमका चाहिँ हुन्छ। फोहोरमा के बस्छ भन्दा झिङ्गा नै बस्छ, हेर्नुहोस्, सङ्गत पनि त्यस्तै हुन्छ। त्यस कारणले जब मान्छे गिरिसके पछाडि, जब समाजबाट खसिसके पछाडि त्यो मान्छेलाई इज्जतको डर हुँदैन, इज्जतको डर नभइसकेपछि सरसङ्गत पनि त्यस्तै हुन्छ। त्यस कारणले त्यो खालको दम्म हो। तर अन्तिममा चाहिँ त्यस्तो नहोला, होइन, अन्तिममा त्यस्तो नहोला कि समाजमा प्रतिष्ठित मान्छेहरू छन्, प्रतिष्ठित व्यक्तिहरू छन्, ती प्रतिष्ठित व्यक्ति प्रतिष्ठित मान्छेहरूको अगाडि यी कुराहरू कुनै न कुनै दिन फिक्का हुन्छ। ती कुराहरू जसले बोल्यो त्यो त्यहीँ बिलाउँछ र त्यो आफ्नो दम्म मात्र हुनेछ, यस्तो हुन्छ।
उनले छ नि पहिला पहिला चाहिँ यो भिडियोको विषयमा के भन्थिन् भन्दाखेरि यो भिडियोको कारणले यसरी मेरो बदनाम भएपछि म आत्महत्या गरेर मरेँ भने तिमीहरू पर्छौ भन्थिन्।
हजुर,
अहिले चाहिँ हामीलाई मार्छु भन्छन्। पाइन्छ मान्छे मार्न?
मान्छे मार पाइँदैन। तपाईँहरूसँग उनले मार्छु भनेको केही प्रमाणहरू छन्?
हामीसँग छ, पक्कै त छ, हामीसँग अडियो रेकर्डिङै छ, हामी राख्छौँ, हरेक कुराको प्रमाणै राख्छौँ।
बगदा प्रशासनमा केही कुरा गर्नुभएको छ?
प्रशासनमा गरेको छैन, हामी गर्छौँ त्यो।
हो, प्रशासनमा जानुहोस्। मान्छे मार्छु भन्न पाइँदैन। मान्छे मार्छु भन्ने कुरा एउटा यस्तो खालको खेलाँची नठान्नु। कहीँ गएर मान्छेले फलानु मान्छे एउटा रामेलाई श्यामेले मार्छु भन्यो, हो, रामेलाई श्यामेले मार्छु भन्यो, तर त्यो रामेले श्यामेलाई मारेन, अर्को चाहिँ व्यक्तिले मारिदियो, तर को पर्छ? त्यो श्यामे भन्ने व्यक्ति पर्छ।
हजुर।
किनभने उसले मार्छु भनेको थियो। कानुनी कुराहरूमा यस्ता कुराहरू प्रुफिङ हुन्छन्, हेर्नुहोस्, यस्ता कुरा प्रमाणित हुन्छन्, यस्ता कुरालाई चाहिँ गरिन्छ। जस्तो हरेक कुरा आजभोलि त तपाईँको हरेकको मोबाइलमा अटो रेकर्ड हुन्छ। यस्ता कुरा कुनै पनि बेला कहीँ पनि चाहिँ कसैले कसैलाई केही भन्नै पर्दैन, त्यो अटो रेकर्ड हुन्छ। अटो रेकर्डमा चाहिँ ती कुराहरू प्रमाणित कुराहरू हो। प्रमाणित जुटिसके पछाडि ती कुराहरू चाहिँ भन्न पाइँदैन। मान्छे मार्छु भन्न पाइँदैन, मान्छे मार्छु भन्न पाइँदैन, चाहे जेसुकै होस्। महिला त जे गरे हुन्छ र, महिलाले जे गरे त हुँदैन नि त। अनि त्यस कारणले मान्छे मार्छु भन्न पाइँदैन। र बदनामका कुराहरू पनि जहाँसम्म मलाई लाग्छ उनले चाहिँ बदनाम गर्यो भन्दा बदनाम हुनुभन्दा अगाडि आफ्ना इज्जतहरू बचाउनु पर्ने हुन्छ, आफ्ना मानहरू बचाउनु पर्ने हुन्छ, आफ्ना सम्मान चाहिँ कुराहरू बचाउनु पर्ने हुन्छ, होइन? जब सम्मान गइसकेपछि, इज्जत गइसकेपछि, मान गइसके पछाडि कसरी बदनाम हुन्छ? नाम भएन बदनाम हुने हो। नाम गइसके पछाडि कोही पनि बदनाम हुँदैन। नामलाई बचाइराख्यो भनेदेखि नाममा दाग लाग्छ, त्यो मान्छे बदनाम हुन्छ। यो भन्न चाहन्छु।
अनि बिक्रम गौतमको कुरा के छ भने तपाईँको जसलाई बिहे गरेको छ उसले होइन, बिक्रम गौतम के भन्छन् भन्दाखेरि मेरो फोटो किन दुरुपयोग गरेको भन्छ।
हजुर हजुर,
फोटो दुरुपयोग हुन्छ, उनी कान्छो श्रीमान उनले बिहे गरे, ऊ कान्छो श्रीमान भए होइन, यिनीसँग गइन् बन्दना भनेर हामीले भन्दाखेरि विक्रमको फोटो दुरुपयोग हुन्छ।
हुँदैन, किन जोडेर आयो, जोडिसकेको छ नि त होइन। एकचोटि तपाईँले अब शङ्कास्पद रूपमा तपाईँले विक्रमको नाम जोड्नु भएको छ, तपाईँहरू गलत भयो। जब त्यहाँ बन्दना पुगिसकेपछि बन्दनासँगै जोडिएर आयो नि त्यति नै, त्यो चाहिँ त्यो बदनाम हुँदैन।
बकैदा भद्रकाली मन्दिरमा विवाह नै गरेको छन् दुईजनाले होइन, बन्दना र विक्रमले।
हजुर हजुर
अर्को कुरा एउटा के छ यसमा भने घटना
हजुर
असार 26 गते उनीहरूले बिहे गरे यहाँ भद्रकाली मन्दिरमा।
हजुर,
असार 26 गते नै बिहे दर्ताको प्रस्ताव जान सक्छ, दर्ता हुन्छ
इमिडिएटली गाह्रो पर्छ, तर छ
भएको छ, 26 गते नै निवेदन परेको छ।
26 गते होइन। फेरि यस्तो हुन्छ, जस्तो यी कुराहरूमा दुईवटा कुरा आयो यसमा होइन। एउटा कुरा हतार हतार केटीले प्रमाण खोजेको देखिन्छ। प्रमाण खोज्दा त किन भन्दाखेरि यिनलाई त सीमारेखा चाहियो नि त, फेरि अरू अरू श्रीमानहरू लखड्दै आउलान्, फेरि म फलानुको श्रीमती भनेर देखाउनु पऱ्यो नि त प्रमाण, लखड्दै खेद्दै आउँछन्, उनीहरूले खेदिरहेछन् होइन। खेदिरहेपछि यिनलाई इमिडिएटली त्यो चाहिँ आफ्नो सेफ लाइन, म फलानुको श्रीमती हुँ, अरू भनेको त अब त्यो हेर्दै गरौँला, लड्दै गरौँला, चल्दै गरौँला, इमिडिएटली यो देखिन्छ केटी हतारिएर होइन। भनेपछि अब केटाको हकमा पनि अब मलाई विक्रम म चिन्दिनँ, मलाई I don't know, मलाई थाहा छैन होइन। मैले यस्ता कुराहरू धेरै, यस्ता केसहरू धेरै देखेको छु, जो कि जस्तालाई तस्तै घृणालाई निस्तै भन्ने उखान छ, अब नेपालीमा उखान छ। अब केटाले केटीसँग बिहे गर्दाखेरि केटीको ब्याकग्राउन्ड हेर्न जरुरी हुन्छ नि। केटी कस्तो घर घरानेको, खानदान के हो, उसको ब्याकग्राउन्ड के हो, के हो कसो हो, सबै कुरा बुझ्न चाहेको हुन्छ नि त केटाले। र केटीले पनि केटाको ब्याकग्राउन्ड बुझ्न चाहेको हुन्छ नि त, कस्तो खानदान केटा हो, के हो, चरित्र के हो, हरेक कुराहरू केटीले पनि बुझ्न खोजेको हुन्छ नि त। अब यहाँ बुझेको देखिँदैन, नबुझेको देखिसके पछाडि भनौँ न, अथवा मैले भन्नु खोजेँ जहाँ बुझेर पनि बुझ पचाइएपछि त्यसका हरेक उद्देश्य हुन्छन्, लक्ष्य हुन्छन्। बिहे गर्नु पनि लक्ष्य उद्देश्य हुन्छन्। हेर्नुहोस्, घर घरान्य गर्ने र घर घर चाहिँ गरेर खाने बिहे र अब त्यो चाहिँ यसलाई चाहिँ बिहेलाई चाहिँ सदुपयोग गरेर फाइदा लिने खालका बिहेहरू पनि हुन्छन्। उदाहरणको लागि तपाईँलाई दिन्छु, तपाईँलाई हाँस उठ्छ होला। कतिपयले भन्छन् अरे यार म त साह्रै जोगी जस्तो भएँ, एउटा चाहिँ मजाको एउटा चाहिँ अर्का बुढी पटाउनु पाए पनि हुन्थ्यो, एउटा चाहिँ मजाले भन्ने खालको पनि तपाईँले सुन्नुभयो होला कता कता होइन। लाउरिया बुढी पटाउनु पाए हुन्थ्यो भन्छन् कतिले, हेर्नु त कति नराम्रो छ भनेका। लाउरिया बुढी किन पटाउनु पऱ्यो भन्थ्यो, त्यो बिहे हो त। अब लाउरिया बुढीले बिहे पनि गर्छ, ल नकली बिहे पनि गरे, त्यो बिहे हो त।
हजुर,
लाउरेको बिचरा त्यो पसिना धुत्नको लागि हो नि त होइन। मैले त साह्रै दुःख पाएँ यार, एउटा घर चाहिँ मजाले एउटा साउको छोरी पटाउनु पाए नि हुन्थ्यो भन्ने खालका पनि सुन्नुभयो होला तपाईँले यता कता। किन भनेर त्यो बिहे गर्छु म घरजाम गर्छु भनेर होइन नि त, त्यो पट्याउनु पाए हुन्थ्यो भनेपछि त्यसमा त स्वार्थ र लक्ष्य देखियो नि त। यस किसिमका हुन्छन्। कसैले हतारेर बिहे गर्नु, हतारेर बिहे गर्दा चाहिँ त्यो हुन्छ नि त। अब यिनले चाहिँ यस चाहिँ अब पहिलो दोस्रो तेस्रो गर्दा यिनले त सम्पत्ति गुटमुटे हुने रहेछ नि भनेपछि यिनीसँग त ब्याङ्क ब्यालेन्स होला अथवा प्रपर्टी होला अथवा के होला, यस किसिमका।
यति भइसक्दाखेरि छ नि सबै कुराहरू जुटिसक्दा, जस्तो बिक्रम गौतमको आफन्तहरूसँग के बुझिन्छ भन्दाखेरि ऊ चाहिँ उसलाई छोडिदिए भन्छन्, समाज परिवारले नै बहिष्कार गर्ने एउटा अवस्था आइसकेको छ बिक्रम गौतमको परिवारमा होइन।
हजुर,
के हुनसक्छ अब बन्दना बानियाको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
बन्दना बानिया जस्ता व्यक्तिहरूको, मैले बन्दनाको कुरा मात्रै गरिनँ, धेरै यस्ता व्यक्तिहरूको कुरा गरेको छु। यिनको अन्तिम चाहिँ कहाँ हुन्छ भने चाहिँ रत्नपार्कको गेट अन्तिममा यो चाहिँ गालामा रगत छौन्जेल चुमचुम हुन्छ कि होइन, चाहे केटा होस् चाहे केटी होस् होइन।
हजुर,
केटाले पनि घरमा जस्तोसुकै स्वर्ग अप्सरा जस्तो के चाहिँ स्वास्नी भए पनि त्यो चुमचुम गरेर दसतिर चाहिँ हेर्छ। त्यो अलिकति चाहिँ पाखुरा बलियो छौन्जेल, अलिकति फुर्ती फार्ती हुन्जेल, अलिकति आफ्नो शरीरमा एनर्जी हुन्जेल चाहिँ त्यो हेरिरहेको हुन्छ। भनेपछि अब त्यो केटा ढल्किँदै गएपछि बल्ल उसलाई जीवनको चाहिँ याद आउँछ, जिन्दगीसँग उसलाई चाहिँ बल्ल म परिपक्व बन्छ। त्यति बेला उसको सास जाने बेला भइसकेको हुन्छ। त्यति बेला भएर के गर्ने भनेपछि केटीको पनि गाला रगत छौन्जेल, रातो रगत छौन्जेल चाहिँ सबैले माया गर्छन्, गालामा मोही खान्छन्, ओहो भन्छन्, नगरकोट जाउँ भन्लान्, पोखरा जाउँ भन्लान्। अब यो भएपछि त कसले नगरकोट जाउँ भन्छ, कसले पोखरा जाउँ भन्छ, केही कामै छैन। भनेपछि त्यसको अन्तिम अवस्था के गर्ने?
होइन? त्यही भएर एउटा नेपाली उखान छ नि, हल्दारनी भई जमदारनी भई भनेर भिडा लडेर मलाई थिरे नि एउटा उखान, फ्याट्टा हान्नु भक्लकै भिडबाट गुल्टिया थिरे कि भनेपछि केटी मान्छेको भनेको त्यो हो। जब केटी मान्छे त अझ केटा मान्छेको हकमा त अझ केही छैन, त्यो चाहिँ दसैँवटा श्रीमती ल्याए पनि अहिले भन्नु बन्दनाकै कुरा चलिरहँदाखेरि होइन, दसैँवटा श्रीमती ल्याए पनि त्यो घरमा आनन्द भएर चोखो भएर बस्छ। केटीको हकमा त यो हाम्रो समाजले स्वीकार्दैन नि, होइन? नस्वीकारेपछि ए अब भनौँ न अन्तिममा त के गर्ने होइन? उमेर छन्जेल त रामेछ श्यामेछ हर्केछ बिर्खेछ विभिन्न किसिमका चाहिँ बिहा गरेर बस्दै भयो। अब उमेर गइसके पछाडि त हुँदैन, उसले पनि ए यो त रामेछ पहिले गयो कि यो हर्केछ पहिले गयो कि श्यामेछ पहिले गयो कि भन्छ, गालामा रगत पनि हुँदैन। अब आरोप पनि विभिन्न किसिमका हुन्छ भने के गर्ने भनेपछि यिनीहरू रत्नपार्क गेटमा झिङ्गा दबाएपछि गर्ने, त्यहीँ भक्लक्क ढल्ने, अनिखेरि लगेर चाहिँ व्यवहार लास भएर फालिदिने। न छोरा न छोरी न बाउ न आमा न बाउ आमाले कसले हेर्छन् त? त्यति बेलासम्म सबै बाउ आमा बितिसकेका हुन्छन्, अरूले दाजुभाइले पनि ए मेरो बहिनी त खत्तम भएर गयो, यस्तो चरित्रहीन भएर गयो भनेर उनीहरूले पनि नथाहा पाए जस्तो गर्छन्, नसुने जस्तो गर्छन्, घरमा पनि स्वीकार्दैन, माइतीमा पनि जान गाह्रो, ए 10 ठाउँ पहिले गयो कि यो 10 ठाउँमा गएर आएको भनेर माइतमा पनि खेदिहाल्छन्। घर त झन् हुँदै भएन, घर 10 ठाउँ पहिले गएपछि घर त हुँदै भएन भनेपछि अनि सहारा त हुँदैन, अनि गालाको रगत पनि बिक्री हुन छोड्छ, गालाको रगत बिक्री हुँदैन, बिक्री नभएपछि कहाँ जाने त? अन्तिममा कहाँ जाने भन्दाखेरि रत्नबार गेटा होइन, रत्नबार गेटा पुलिसले बस्नु दिन्छ दिँदैन मलाई थाहा छैन होइन। त्यस कारणले अन्तिममा चाहिँ झिङ्गा धपाउने, रत्नबार गेटा बस्ने, बेवारिसी भएर त्यहीँ मर्ने, अनि सरकारले लगेर पुलिसले लगेर बेवारिसी लास भनेर फालिदिने, यही हुन्छ।
भनेपछि वन्दनाको जिन्दगी त्यतातिर जाने सङ्केत देखिन्छ।
ए होइन, देखिन्छ स्वाभाविक रूपले हो। किनभनेदेखि त्यो होइन, उनी रिसाउनु पर्ने कुरै छैन, उनी हाम्रो कुरा सुनेर रिसाउनु पर्ने कुरै छैन। किनभनेदेखि सङ्केत त देखिन्छ नि त। यस्तै उनले पनि आँखा बन्द गरेर सोच्नु, वन्दनाले आँखा बन्द गरेर सोच्नु, हरि उदासले भनेको कुराहरू के होला त, मलाई त यसले त नराम्रो भन्यो, त्यसले नराम्रै छ भने झड्का हान्यो त भनेर भन्दाखेरि होइन, अझ मैले त संयम भएर भनेको छु, म बङ्गरा झार्छु भन्ने मान्छे कति आनन्दले भनिरहेको छु, मैले बङ्गराको शब्दै उच्चारण गरेको छैन होइन। जुल्ठाङ बस्छ घिसार्नुपर्छ, यस्ता महिलालाई जिउँदै सडकमा बसेर आगो लाउनुपर्छ भनेर मैले अझ यो शब्द त बोलेको छैन। मैले शालीन ढङ्गले भनिरहेको छु, मैले शालीन ढङ्गबाट प्रस्तुत भइरहेको छु कि हामी बौद्धिक कुरा गरिरहेका छौँ होइन, जसले गर्दा तिनलाई पनि तिनी आफैले पनि आँखा बन्द गरेर सोच्ने भने अझै पनि केही बिग्रेको छैन। अझ पनि वन्दनाले आँखा बन्द गरेर छातीमा हात राखेर सोध्ने भने उनका आफ्नो भविष्यको लागि कल्पना गर्ने भनेदेखि भइरहेका विगतका घटनाहरूलाई चाहिँ केलाउने भनेदेखि उनको अझै पनि सुध्रिन सक्ने ठाउँहरू छन्, अझै पनि सुधार्नुपर्छ। आक्रोशमा होइन, अब म साइबर क्राइमको तँलाई मुद्दा हाल्छु, फलानलाई मलाई चाहिँ हुन्छ, म मरिदिन्छु, तँलाई पारिदिन्छु, यस्ता कुरा बिल्कुल होइन, यस्ता कुरा बिल्कुल गर्ने होइन, यस्ता कुरा एकदम गलत छ। भनेपछि आफूले आफूलाई सुधार्नु पर्यो, आफूलाई आफूले आफ्ना आफ्ना कमी कमजोर गल्तीहरू कहाँ कहाँ भइरहेछन्, म को हुँ, म के हुँ होइन, आफ्नो धरातल के हो, हामी के हौँ, हामी कहाँ हौँ, कुन देशमा छौँ, हामी समाज कुन समाजमा गइरहेका छौँ, कुन समाजमा बसिरहेका छौँ, यी कुराहरू ख्याल गर्नुपर्छ। अर्कालाई होइन के, अर्कालाई दबाबमा चाहिँ अर्कालाई चाहिँ धम्काउने, अर्कालाई उ गर्ने भनेपछि यो जे पनि गर्न पाइन्छ महिला भयो भन्दैमा जे पनि गर्न पाइन्छ, महिला गर्न पाइन्छ होइन। त्यस कारण त मेरो भाषामा त मैले भन्छु, यस्ता महिला त चुल्टासँग ल्याएर रोडमा पेट्रोल खाएर बाल्नुपर्छ। मेरो श्रीमती हो भनेदेखि म त मुद्दा लड्दिनँ यस्तामा त, म त मुद्दा लड्दिनँ, सिधै टाउकोमा पेट्रोल खनाइदिन्छु, सलाई गरेर लगाइदिन्छु, अब जान्छु जेल। म त यस्तो प्रकारको मान्छे हो, बुझ्नु भएन। मेरो केसमा हकमा हुन्थ्यो भनेदेखि यो चाहिँ तिनवटा, म चाहिँ हजुर म त श्रीमती पहिलो गएँ, अर्को तेस्रो शङ्का आएर चाहिँ अब मेरो कहाँ उपचार गर्नु पऱ्यो, म त जान्न, म त सिधै पेट्रोल खनाएर बालिदिन्छु, सलाई गोठ लगाइदिन्छु, म त्यो टाइपको मान्छे हुँ। त्यस कारणले आफूले आफूलाई होइन यसरी यस्ता समाजमा गनाउने घिनाउने यस्ता चाहिँ महिलाहरूले गर्दाखेरि समाजमा प्रतिष्ठित महिलाहरूमा प्रश्न चिन्ह खडा हुन्छ, इज्जतदार महिलाहरूमाथि प्रश्न चिन्ह खडा हुन्छ होइन। खानदानी परिवारमाथि चाहिँ हेत भनेपछि श्रीमानले श्रीमतीप्रति शङ्का गर्छ। हेर्नुहोस्, यस्ता घटनाहरूले श्रीमान श्रीमती बिच के हुन्छ, विश्वास हुँदैन, त्यो विश्वास हराउँछ। कसैले विश्वास गर्दैन भनेपछि के त साँच्चै मेरो श्रीमती मै भनेर बसेकी छे त भनेर भन्ने प्रश्न चिन्ह खडा हुन्छ। बेलुका श्रीमान र श्रीमती सुत्ने बेला पनि त्यो मन कतातिर चाहिँ बहकिन्छ, उनको फिलिङ्स आउट हुन्छ कि मेरो श्रीमती मेरो साथमा छ कि छैन त भन्ने त्यो श्रीमानले चाहिँ त्यो फिलिङ्स आउट गर्नुपर्ने हुन्छ होइन, शङ्का गर्नुपर्ने हुन्छ। भनेपछि यस्ता वन्दना जस्ता महिलाहरू धेरै भयो भनेदेखि धेरैका घर बिग्रिन्छ, धेरै श्रीमान र श्रीमती बिचको मनमुटाव हुन्छ। भनेपछि यस्तो यस्तो समाजका यस्तो समाजका कलङ्कहरू हुन्, समाजका किराहरू हुन् होइन। भोलि एउटा वन्दना, दुईटा वन्दना, तिनवटा वन्दना, हजारौँ वन्दना भयो भनेदेखि त समाज त दूषित र दुर्गन्धित भइहाल्छ नि। त्यस कारणले यस्ता कुराहरूमा कानुनी कुराहरू आजै बन्नुपर्छ, ती संविधानका धाराहरू आजै खारिज हुनुपर्छ। प्रहरी प्रशासनले पनि चाहिँ त्यो होइन, यहाँ त पीडितलाई नै उल्टै चाहिँ प्रहरी प्रशासनले खेद्छ, थाहा छ कि छैन यो हाम्रो देशको कानुन भनेको होइन। श्रीमती गएर चाहिँ गलत महिला गएर प्रहरी चोकमा रोइदिए पुग्छ, इन्सपेक्टर साहब मलाई लात्ताले हान्थ्यो, जाँडखाराहरू पिट्थ्यो, मलाई कुट्थ्यो, कसैसँग बोल्नै हुँदैन, जोसँग बोले पनि आँखा लाग्थ्यो मलाई, यसले त मलाई त कि चाहिँ पिटेको पिटै गर्थ्यो, जाँड खान्थ्यो, मलाई खेद्थ्यो भनेर दुःख रोइसकेपछि एक चर्कन हान्छ कसले? इन्सपेक्टरले त्यो पीडित पुरुषलाई। हाम्रो देशको कानुन है, अदालतमा गयो त्यही कुरा साबित हुन्छ। श्रीमान मलाई यसो गर्छ भने श्रीमानले पनि त्यसै गरिदिनुहुन्छ भनेपछि श्रीमान पनि चुक्नुभयो, यहाँका श्रीमान पनि चुक्नुहुन्छ, इन्सपेक्टर पनि चुक्नुहुन्छ, डिएसपी साहब पनि चुक्नुहुन्छ, हरेक कानुनको धाराहरू चुक्छ। अनि समाज कतातिर होइन? त्यो पीडित पुरुष कहाँ जाने? न्याय खोज्न कहाँ जाने? न्यायालयमा जाउँ, न्याय त्यहाँ हुन्छ, समाजबाट घृणित भइसकेको हुन्छ। तैँले त तेरो श्रीमती त यस्तो, तेरो श्रीमती त उस्तो, अझ त्यो दोस्रो तेस्रो भन्दा तैँले थुक्क मुला, तैँले तेस्रो तिन चाहिँ यस्ता तिन चार चारवटा चाहिँ जानिस्, त्यस्ता स्वास्नी पो ल्याइछस् त तैँले। हेर्नुहोस् त्यो श्री चाहिँ हो होइन। अहिले यही कुरा सुन्नुहोस् न, त्यो वन्दनाको पहिलो श्रीमानको हालत के, उसको आत्मीय रूपमा त उसलाई चाहिँ यस्तै खालको रहेछ, बरु आनन्दै भयो 10 ठाँ गई, यस्तो त मलाई त डुबाउनु रहेछ त, घरमा बसी बसी यसले चाहिँ नाठो खेलाउने रहेछ, बरु अहिले गई आनन्द भयो भनेर उसलाई भए पनि। तर गाउँ समाजले त के भन्छ, हेर त तेरो श्रीमती मिडियामा आएको छ नि, कहाँ गएछ, रामेसँग पनि गएछ, श्यामेसँग पनि गएछ, हर्केसँग पनि गएछ, नागरिकता 10वटा बनाइछ होइन। मलाई चाहिँ कानुनको कुरा अचम्म लागेको, मैले फेरि भने नि, मैले नागरिकता भने कतिवटा दिइन्छ, बिहे दर्ता कतिवटा हुन्छ एउटा महिलाको, त्यसको ब्याकग्राउन्ड हेर्ने कि नहेर्ने? नागरिकता लिन आउँदाखेरि, बिहे दर्ता हुँदाखेरि त्योभन्दा पहिला बिहे गरेको प्रमाणहरू खोज्ने कि नखोज्ने, कहाँ बिहे गरे त्यस्ता महिलाहरू। यस्तो हाम्रो कानुनको धाराले एक छोडी दुई, दुई छोडी तिन भएका महिलाहरूको दर्तै नगरौँ न, कानुनले मान्यता नदियोस् न।
हामी अन्तिममा छौँ हरि सर है।
हजुर।
अब हामी अन्तिममा चाहिँ जस्तो भूमिराज खत्रीले धेरै ठुलो माग राखेको छैनन्, धेरै ठुलो शर्त राखेको छैनन्, सामान्य जो चाहिँ बन्दना बानियाको कारणले उनको बिग्रेको व्यवहार छ, जो लमजुङको राइनास नगरपालिका वडा नम्बर 4 मा उनीहरू बस्थे, त्यो बस्ने ठाउँमा केही माइक्रो फाइनेन्समा भूमिराज बानिया साँची राखेर वन्दनाले ऋण लिएकी छिन्, केही व्यक्तिहरूसँग उनले ऋण लिएकी छिन्।
हजुर। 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 हजुर।
एकजना महिलाले त भन्दै हुनुहुन्थ्यो, पीडा पोख्दै हुनुहुन्थ्यो, हामीसँग त्यो भिडियो पनि छ, 75,000 सापट्टि मागेपछि वन्दनालाई 75,000 दिएको अनि गाउँठाउँमा सँगै बसेको भनेर कागजहरू नगरेको र अहिले वन्दनासँग पैसा माग्दा के प्रमाण छ भन्न थालेको पनि कुरा छ होइन। यस्ता यस्ता लफडाहरू, यी घटनाहरू चाहिँ मिलाइदेऊ र मलाई डिभोर्स गरिदेऊ, यति हो उनको माग होइन।
हजुर, उनको माग। हजुर
यो माग पुरा हुनुपर्छ कि पर्दैन?
होइन, यो माग सरसर्ती हेर्दाखेरि पुरा हुनुपर्ने देखिन्छ, तर यी कुराहरू पुरा हुनुको लागि हाम्रो नेपालमा हाम्रा कानुनी धाराहरू, हाम्रा कानुनका धेरै वर्षौँ लाग्छ। हेर्नुहोस्, फेरि प्रोसेस बाई प्रोसेसमा जानुपर्छ होइन, हरेक कुराहरू जानुपर्छ। अब बन्दना खुरुक्क आयो त त्यो पैसा तिर्दिन्न, बन्दना खुरुक्क आयो त त्यो कुरा स्वीकार्दिनँ, ऊ त पाखुरै सुर्किने हो। के प्रमाण छ त मसँग, तपाईँहरूसँग के गरेँ भनेपछि त त्यो भन्ने बित्तिकै त कहाँ जानुपर्छ? कानुनी उपचारमा जानुपर्छ। कानुनी उपचार जाँदाखेरि त्यो वर्षौँ वर्षौँ लाग्छ। सानो एउटा काम गर्नु त फाइल तपाईँ अड्केर कहिले लाग्छ भन्दाखेरि यो प्रोसेस भनेको धेरै समय लाग्छ। भनेपछि अब भूमिराजले होइन, भूमिराजले के गर्नुपर्छ भनेदेखि अब ठुलै मामला हो भनेदेखि ठुलो मामला सुधार्ने केही उपाय छन् भनेदेखि लाग्नुपर्छ। ठुलै चाहिँ समस्यालाई चाहिँ शुभ भने, नत्र साना साना 75,000का, 50,000का, 25,000का यस्ता केसहरू चाहिँ मिलिहाल्ने चाहिँ मिल्छ जस्तो मलाई चाहिँ लाग्दैन। चाहिँ तत्काल चाहिँ समस्याको समाधान चाहिँ नहुन सक्छ। किनभनेदेखि हाम्रो सबैभन्दा चाहिँ समस्या भनेको अप्ठ्यारामा हडो अल्किने भनेकै यस्ता महिलाका केसमा कानुनी कुराहरू चाहिँ अलिकति हाम्रो देशमा फितलो छ, फितलो छ। जस्तो अदालतमै जानुपर्ने हुन्छ, मुद्दा थैली झुन्याएर मुद्दा लड्नुपर्ने हुन्छ, त्यो मुद्दा लडुन्जेल सबै चाहिँ तपाईँको मान्छे नै जोगी भइसक्छ। समस्या यो हो क्या।
समय दिनुभयो यहाँलाई धन्यवाद।
Thank you so much, नमस्कार।